यता तपाईँ नगर्नु, बुझ्नु भएको छ किन?
ठिक छ बाबा,
मेरो पनि तपाईँलाई थाहा छ, मेरो दिदीसँग बोलचाल नभएको कति भयो। म तपाईँलाई 500 कुरो हो, यही हो।
ए भयो, त्यो कुरा नगर्नु। त्यो कुरा फलानासँग बोलचाल, हलानासँग बोलचाल, त्यो र मेरो सम्बन्ध हो नि। त्यो दिदीले गरिदिया बिहा, तेरो आमा बाबाले गरिदिया मसँग, त्यो तैँले मैले गरेँ।
ओइ बा भनेर नभन्नु, मैले भनिरहेको छु। यो कुरा सल्टिनुपर्छ, यो कुरा आजको आजै सल्टिनुपर्छ, आज र भोलिमा।
हो, आज हो, त्यो कुरा हो, त्यही हो कुरा। सम्बन्ध त त्यो र मेरो हो नि।
सुन्नु, तपाईँले मोबाइल स्विच अफ गर्नुभयो, मैले कति फोन हाने, 32 नम्बर गनमा गएपछि
ए गरेको त आज सोध्दै यार, एउटा कुरा त कुरा बुझ्दिनँ, यो त किन गर्छस् यस्तो भने क्या?
त मेरो कारणले तपाईँले स्विच अफ गर्नुभयो नि त।
गर्छपछि
अगाडि हामीले दुईटाले त्यो गर्नुपर्छ, स्वीकार्नुपर्छ। मोबाइल स्विच अफ गर्ने मिडियाकै अगाडि हुने।
मिडिया अगाडि हुन्छ, मिडिया अगाडि हुन्छ। त्यो मल्लबार ज्ञान
अब आज त साँझ पोस्ट नहुनेसम्म म राप्ती पारी जान्न, थाहा छ कि नै? कतिसम्म तनाव दिनुभएको मलाई, ऊ राखिहाल्यो त, कुरै गर्न मान्दैन के यो।
अब ल ठिक छ, नेपाल सरकारको सशस्त्र प्रहरीमा एपिएफमा जागिर खानु भएको छ, असही हुनुभयो, ठुलो भइहाल्नुभयो तपाईँ, हाम्रो कुरा नसुनिदिने, ठुल्ठुलो कुरा गर्ने।
मैले ठुलो भयो भने,
समस्या के हो? समस्या समाधान गर्नु पर्दैन तपाईँले?
मैले समस्या केही होइन, समस्या केही पनि होइन।
अँ
मैले त्यसलाई भनेको छु हामीसँग बस बस खाऊ, सम्बन्ध भइसकेपछि सम्बन्ध हिसाबमा हिँड्नुपर्छ हो।
अनि किन तपाईँ चाहिँ त्यो एक वर्षदेखि चाहिँ मोबाइल स्विच अफ गरी गरी किन भागिराख्नु भएको छ तपाईँ?
किन मोबाइल स्विच अफ गरेको छु र तपाईँको अनि बोर्डर लाइनमा अनि टावर पाउँदैन, फोन पाउँदैन भने थाहा हुँदैन। त्यसमा त बारम्बार फोन गरेको छु त मैले। हेर्नु न मोबाइल
त्यही त, अब भेट्नु पनि पर्यो। अब अर्काको श्रीमती के अरे अर्कालाई श्रीमती बनाइसकेपछि।
भेट्नु पनि पऱ्यो, भेटिआएको छु। मैले भनेको छु सम्बन्ध एउटा कुरा सम्बन्धमा बस्ने हो सर। मैले तपाईँलाई स्पष्ट मैले भनेको छु, बिहान पनि मल्ल सरसँग कुरा भएर मैले मल्ल सरलाई भनेको छु, सर 15 गतेसम्म हाम्रो कार्यक्रम छ, अनि दुई देश यस्तो यस्तो भएकै छ, हजुरले थाहा छ, एउटा तपाईँ मिडियाकर्मी हो, तपाईँहरूले कुरो बुझ्नु भएको छ भनेर मैले बिहान ल ओके भनेर बिहान आज भने आज फेरि तपाईँसँग पुगेको छु।
हजुर, अब यसो सुन्नु, अब कुरा के हो भने अहिले चाहिँ प्रेस मिट गर्ने भन्ने प्लान हो, त्योभन्दा अगाडि तपाईँसँग राम्रोसँग कुराकानी गरेर सम्झाउँ भन्ने कुरा हो।
हिँड्दै गर्छ त त्यो पागलसँग लागेर के हाल्ने? मैले त्यति भयो सर, हामीसँग सबै एउटै ठाउँ जुट्दैनौँ, ठाउँ ठाउँ बस्ने हो। अनि 4-5 वर्ष जागिर खान्थ्यौँ, 4-5 वर्ष जागिर खाएपछि पछि आएपछि हाम्रो जग्गा छँदैछ, घर बनाएर बसाउन। अनि दुनियाँभरको भनिरहेको छु, दिमाग खराब मात्रै गर्छन् यार, जसले पनि फोन गरेर टेन्सन बवाल मात्रै खाने।
अब सुन्नु न, सुन्नु न सर, हेलो सर, अब तपाईँ भने एउटा चाहिँ
त्यसै कुरा सुन्नु, तपाईँहरू पनि त्यसै कुरा सुन्नुहोस् है। त्यो कसो विस्तृत रूपमा कुरा बुझ्नु पऱ्यो, विस्तृत रूपमा उ गर्नु पऱ्यो। अनि मिडियामा हाल्छु अरे, मिडियामा हाल्ने के हाल्ने हो र? त्यसले विज्जत गर्ने।
ल सुन्नु न, त्यही त सुन्नु, तपाईँको कुरा सुन्छौँ हामी। तपाईँ कहाँ आउनुहुन्छ अहिले?
म बर्दिया जिल्लामा छु, तपाईँलाई थाहा छ, दुईवटा त्यसको ऊ छ होइन।
बर्दिया जिल्ला कुन ठाउँ?
मैले सबै कुरा मैले बुझ्छु, म त्यहाँ आउन सक्दिनँ र म मेरो पुग्छ छैन,
त्यही त बर्दिया, त्यही त हामी आउँछौँ। सुन्नु न सर, हेलो सर, हामी तपाईँ ठाउँ हामी आउँ।
मैले सब बुझिसकेको छु। त्यसलाई सब पत्रकारसँग, सबै पत्रकारलाई मलाई फोन गर्नु लगायो भन्नुहोस् है।
त्यही त सुन्नु न, तपाईँ कहाँ आउनुहुन्छ, हामी तपाईँ ठाउँ आउँछौँ क्या, सुन्नु न, हेलो सर।
तपाईँलाई केही भन्नु, तपाईँको कुराले फोन गर्नु गरिगएको, अब गल्ती गरे समाधान गर्नुपर्छ, ठिकै छ। अब जहाँ गए पनि जे गए पनि आखिर मरेर जाने जिन्दगी हो होइन। दुईटा एक ठाउँ रुच्दैनौ, एक ठाउँ कसै पनि जुट्दैनन्। अब तपाईँ श्रीमती दुईटा तपाईँ बस्दैन एक ठाउँ, अब बस्दैन, ठिकै छ। हाम्रो जग्गा छँदैछ, जिनिस छँदैछ, 4-5 वर्ष।